तपाईँलाई यो क्षेत्र नम्बर 4 का, काठमाडौं क्षेत्र नम्बर 4 का जनताले मतदान किन गर्ने?
नम्बर 1 भन्नुहुन्छ भने अहिलेसम्म अरूलाई पटक पटक मौका दिएर हेर्नुभयो र उहाँले मौका पाउँदा पनि गर्न सक्नु भएको छैन र जुन किसिमको उहाँहरूको प्रोमिसेस थियो त्यो गर्न सक्नु भएको छैन।
के गर्न सक्नु भएन?
क्षेत्र नम्बर 4 मा न्यूनतम हुनुपर्ने बाटोघाटो, खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता न्यूनतम कुराहरूमा, फोहोर व्यवस्थापन जस्ता सानातिना कुराहरू पनि पुरा हुन सकेका छैन।
दुई
त्यो 1 नम्बर, त्यसले गर्दाखेरि।
दुई।
2 नम्बर भनेको अहिले क्षेत्र नम्बर 4 मा जति पनि प्रतिस्पर्धा गर्नलाई आइराख्नु भएको छ मेरो प्रतिस्पर्धीहरू, उहाँहरू म व्यक्ति चाहिँ राम्रो तर मेरो पार्टी चाहिँ नराम्रो भन्दै हुनुहुन्छ। तर म व्यक्ति पनि राम्रो छु, अहिलेसम्म निष्ठामा अडिग छु र मेरो पार्टी पनि अहिलेसम्म क्लिन छ। एउटा व्यक्ति आफू राम्रो हुने तर उसले नेतृत्व गरेको पार्टी नराम्रो हुने हुँदैन र त्यसरी त्यस्ता भन्ने व्यक्तिहरू त्यो पार्टीमा बसिदिइराख्दाखेरि यो जसले यो भ्रष्टाचारलाई संस्थागत गरेर पालेर राखेको यो वर्षौँदेखि बनेको यो मेसिन छ, यो मेसिनको पेच कस काम किल्ला अझ कस्ने काम मात्रै यसले गरिराखेको छ र यसले सारा मतदाताहरूलाई अन्धकारतिर लगिराखेको छ। तेस्रो नम्बर भनेको मैले कहिले पनि राजनीतिलाई पेसा बनाएको छैन र म सधैँ मैले गरी खान पाउने मेरो आफ्नो वातावरण मैले बनाइसकेँ र म त्यसरी कुनै पनि बेला राजनीतिबाट अवकाश लिएर भोलि म यो गर्छु भन्ने ठाउँ छ, तर मैले राजनीति मात्रै किन गरिराखेको छु अहिले भने मलाई परिवर्तन चाहिएको छ, सुधार चाहिएको छ र राजनीति मात्रै मेरो अरू केही काम नलाग्ने भएर म राजनीतिमा आएको होइन। र मेरो अर्को कुरा भन्नुहुन्छ भने मेरो टायर बालेको, लाइब्रेरी जलाएको, विद्यार्थी राजनीति गरेर वर्षौँसम्म एउटै क्लासमा एडमिसन गरेर बसेर त्यही नेताको झोला बोकेर पछि बसेको मेरो अनुभव छैन। तर मैले के चाहिँ गरेँ भन्दाखेरि विगत 6 वर्षदेखि मैले कन्स्ट्रक्टिभ पोलिटिक्स गरेँ। त्यो भनेको एउटा भए पनि व्यक्तिको जीवनमा फरक पार्ने, उसलाई आफ्नो खुट्टामा उभ्याउन सक्ने, उसलाई उद्यमशील बनाउन सक्ने काममा म सधैँ आफूलाई लगाइराखेँ। म आफू पढे लेखे पनि र आफ्नो जिम्मेवारी सानैदेखि मैले एसएलसी पास गरेदेखि आफ्नो जिम्मेवारी आफै निभाएर आएको हुँ।
पढ्न त तपाईँले भन्दा बढी पढेका उम्मेदवार छन् नि त अरू तपाईँका प्रतिस्पर्धी, उमेरले, अनुभवले, पढाइले सबै कुरा अगाडि छन् नि, होइन?
सँगसँगै ठिक छ, अनुभवको कुरा ल्याउँदाखेरि चाहिँ म के भन्छु भने तपाईँले अहिले कसैले आएर मसँग चाहिँ 40 वर्ष टाइपराइटर चलाएको अनुभव छ भन्नु भने तपाईँ के भन्नु, एकदमै राम्रो काम लाग्ने रहेछ भन्नुहुन्छ कि मेरो 2 वर्ष स्मार्टफोन चलाएको अनुभव छ भन्नुभयो भने त्यसलाई पत्याउनुहुन्छ। भनेपछि म यो फेल्ड लिडरसिप नेतृत्वमा पुग्ने अनि केही गर्न नसकेको अनुभवको म काउन्टै गर्दिनँ, त्यसले त झन् नेगेटिभ हुन्छ होइन। तर म के भन्छु भने जति मैले काम गरेको छु अहिलेसम्म होइन, जति मैले काम गरेँ, जति मैले अवसर पाएँ, जुन ठाउँमा म थिएँ, मैले यसरी म 6 कक्षादेखि घरबाट बाहिर बसेर सङ्घर्ष गरेको हो र मैले एउटा सांसदको रूपमा भोलि यो निर्वाचन क्षेत्र 4लाई त हेर्नै पर्छ, तर सँगसँगै देशैलाई हेर्न सक्नुपर्छ। त्यसमा मैले पहाड देखेको छु, तराई भोगेँ, राजधानी भोगेको छु। एउटा व्यक्ति, एउटा छोरी मान्छे 16-17 वर्षको उमेरमा घरबाट बाहिर बसेर कसरी सङ्घर्ष गरेर कसरी गरी खान्छ भन्ने कुराको मैले आफूले भोगेर त्यो पार पाएर आएको।
तपाईँले अझ यो दिन सक्नु भएन कि ती दुईजना उम्मेदवारहरू जो ठुला पार्टीका ठुला उम्मेदवारहरू छन् तपाईँभन्दा सबै दृष्टिकोणले अहिले भनौँ न, होइन, उनीहरूभन्दा अब्बल त तपाईँ हुनु पर्यो तपाईँलाई चोइस गर्नको लागि।
हजुर हजुर
मतदाताले त अप्सन खोज्छ नि त, यो बेटर हो मेरो लागि भनेर।
हजुर,
त्यो बेटर चाहिँ यी दुईटाभन्दा यी दुवैजनासँग नभएको क्यारेक्टर मसँग छ भन्ने कुरो चाहिँ के छ त्यो बताउनुहोस् न, त्यो छ भने।
मेरो रोजाइहरू हो होइन, जुन कुरा मेरो हातमा थियो त्यसले नै मलाई निर्धारण गर्छ। एउटा मान्छे जागिर खान आयो भने उसको रेज्युमे त हेर्ने हो होइन। अहिलेसम्म मैले अवसरै नपाएको, संसदको रूपमा मैले कामै गरेको छैन भने त्यो त म देखाउन सक्दिनँ। तर मैले अहिलेसम्म जिन्दगीमा के के गरेँ भन्ने कुराले मेरो मूल्याङ्कन हुन्छ। र मैले चाहिँ 6 वर्ष अगाडि यो विवेकशील नेपाली भन्ने यस्तो 5-7 जनाको जुन ग्रुपमा म मिसिएँ, दल दर्तै हुनुभन्दा अगाडि कन्सेप्ट फेजदेखि, त्यो बेला मिसिँदै गर्दा मसँग बाटाहरू थुप्रै खुल्ला थिए। तर मैले के सोचेँ भने म कष्टको बाटो रोज्छु तर यो भ्रष्टको बाटो रोज्दिनँ। त्यही भएर मैले बरु यसलाई एक्लै भए पनि अगाडि लाने हिम्मत गरेँ। 6 वर्षसम्म यसमा मलजल गरेँ, सङ्घर्ष गर्दै लिएर आएर आज 158 ठाउँबाट यति धेरै मान्छेहरूले उम्मेदवारी दिने, देशैभरि एउटा तराजुको एउटा लहर जुन लिएर आएको छ, यो अवस्थासम्म म यो सँगसँगै यसलाई नेतृत्व गर्दै लिएर आइराखेको छु। र यो मेरो साहसलाई हेर्नुपर्छ। र आज पनि म यो ठाउँमा उभिँदै गर्दा मैले के भनिराखेको छु भने म यहाँ उभिराख्दाखेरि धेरैले मलाई अब यो एक्लै नाथे यो केटीले के गर्ने भने जस्तो हजुर
तपाईँले यसो भन्न खोज्नुभयो, एउटा खाली जमिनमा घर खडा गरेर, चाहे त्यो दुई कोठे नै किन नहोस्, आफ्नो बलबुताले घर निर्माण गरेर आफ्नो छानो हानेर त्यहाँभित्र बेडरुम बनाएर किचन बनाएर त्यहाँ सर्भाइभ भएर परिवार बनाएर बस्नु र बनी बनाऊ घरमा बनी बनाऊ फ्ल्याटमा गएर आनन्दले सर्भाइभ भएर बस्नु बिच अन्तर हुन्छ भन्नु खोज्नु भएको हो।
त्यो मात्रै होइन, यहाँ त तपाईँले भने जस्तो त्यो खाली जमिन मात्रै थिएन क्या, यहाँ त खाली जमिन मात्रै भएको भए त त्यति सजिलो भएको भए त सजिलो हुन्थ्यो।
खाल्टा खुल्टी थियो, पुरा खाल्टो थियो, खाल्टो पोल्नु पर्यो।
खाल्टा खुल्टी यहाँ त चार कोसे झाडी फाडेर घर बनाउनु पर्ने स्थिति थियो।
ए भने तपाईँले चाहिँ सानै भयो नि घर चाहिँ बनाउनु भएको छ, त्यसकारण हामीले बनाऊ भन्ने कुरो छ।
अनि त्यो गर्दाखेरि रिस्क धेरै थियो, त्यो गर्दाखेरि रिस्क पनि एकदमै धेरै थियो होइन, बाघ भालुले खान सक्थ्यो चार कोसे झाडीमा, त्यस्तो थियो।
ओके ओके, एउटा कुरा चाहिँ क्लिक गर्यो, तपाईँहरू चाहिँ पार्टी निर्माण अभियानदेखि नै लागेको कारणले अरू उम्मेदवारहरू जस्तो बनी बनाऊ पार्टीमा शक्ति हत्याउन गएको मान्छे तपाईँ होइन।
हजुर, परिवर्तनको लागि म एक्लै भए पनि उभिन्छु र एक्लैबाट सुरुवात गरेर यो देशैभरि भोलि एक दिन लहर ल्याउँछु भनेर त्यो अठोट गरेर उभिएको हो। र आजसम्म त्यसलाई कन्टिन्यू गरेर त्यो मूल्य मान्यतालाई मनमा साक्षी राखेर 6 वर्षसम्म आइपुग्दा अहिलेसम्म भ्रष्टाचारको कुनै दाग नलाइकन एउटा इमानको राजनीति गरेँ।
मान्छे त महत्त्वाकाङ्क्षी हुन्छ नि, तपाईँको बोलीबाट तपाईँको हावभाव कटाक्षबाट पनि बुझिन्छ कि तपाईँ पनि काफी महत्त्वाकाङ्क्षी मान्छे व्यक्ति हुनुहुन्छ। अब तपाईँको महत्त्वाकाङ्क्षा पुरा भएन भनेदेखि विवेकशील शिवेकशील लातमार भनेर अनि आफ्नो व्यापार व्यवसाय गर्ने त होला नि, होइन?
होइन, पुरा भएन भने होइन, पुरा भयो भने चाहिँ मेरो गर्ने इच्छा छ, किनभने म राजनीतिलाई गरी खाने भाँडो बनाउन चाहन्न र जिन्दगीभरि यही राजनीति नै मात्रै गरेर आफू यसको परजीवी बन्न चाहन्न।
ओके।
म आफू स्वावलम्बी बन्न चाहन्छु र म आज राजनीति गर्दैछु भने पनि यो देश बनाउनका लागि मात्रै गरेको हो र मैले काहीँ कुनै अवसर नपाएर म कामै नलाग्ने भएर राजनीतिमा आएको व्यक्ति होइन। र म के चाहन्छु भने जबसम्म मैले भने जस्तो, हामीले सोचे जस्तो, म जस्तो मान्छेलाई यो देशमा गरी खाने वातावरण बन्दैन, जबसम्म दैनिक 1500 युवाहरू यो लस्कर लागेर एयरपोर्टबाट जाने क्रम रोकिँदैन, तबसम्म मेरो राजनीति रहिरहन्छ। र हामीले सोचेको जस्तो देशको अवस्था पुर्याएर म त्यो एचिभ मैले लाइफ टाइममै गरेँ भने, मेरो जीवनकालमै गरेँ भने म त्यहीँनिर रोकिन्छु। तर त्यो भएन भने म मरणोपरान्त मरुन्जेलसम्म पनि म यो गरेरै छाड्छु, लागि नै रहन्छु। एकचोटि हुँदैन, दुईचोटि हुँदैन, मैले अठोट गरेको छु र यो एकदमै पक्का हो, एकदमै।
पक्का हो, पक्का हो। काठमाडौँ 4 को मतदाताको भोट ल्याउनको लागि भनेको झुटो बाचा त होइन।
म के भन्छु भने अहिले म टिनेजमा हुँदाखेरि मैले यो राजनीतिक बाटो रोजेको हो होइन। जब मेरो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर थियो तब म देश बनाउँछु भनेर हिँडिराखेको थिएँ भने अब बाँकी जीवन जब मेरो प्राकृतिक रूपले नै पनि एउटा मेच्युरिटी आएर मैले चाहिँ देशको बारेमा सोच्ने बेला सामान्यतया हामीले भन्ने भने त्यो बेलामा म चाहिँ अब भ्रष्ट भएर काम बिगारेर हिँडौँला भन्ने चाहिँ हुँदैन। र मेरो कन्सियसमा भएसम्म मैले अठोटै गरेको छु र आज गरेको होइन, धेरै वर्ष अगाडि 5-6 वर्ष त यो बाटोमा हिँडेर आइसकेको छु। भनेपछि त्यो बेलादेखि नै मैले एउटा अठोट के गरेको छु भने म परिवर्तन हेरेरै मर्ने हो, म समृद्धि ल्याएरै मर्ने हो। त्यसको लागि एकचोटि परोस्, दुईचोटि परोस्, एक्लै हुँ चाहे म उभिनेछु, म त्यसको लागि काम गर्नेछु।
तपाईँको पार्टी त धनी नै छ क्यारे, विदेशतिरबाट पनि थुप्रै पैसा आएको कुरो सुनिन्छ होइन? धेरै धनी मान्छेहरूले पनि 1-1 करोडको पनि चन्दा दिएको भन्ने कुरा समेत पनि आइरहेको छ। तपाईँको क्षेत्रमा चाहिँ तपाईँको पार्टीले खर्च कति जुटाएको छ, कति छुट्याएको छ?
एउटा मान्छेले राजनीति सफा गर्छु भन्छ भने, त्यो मान्छेले सफा मनले जनताको लागि काम गर्छु भन्छ भने त्यो मान्छेले सफा धनले चुनाव जित्न जरुरी छ र त्यो पैसा कहाँबाट आइरहेको छ भनेर राम्रोसँग देखाउन जरुरी छ। आज मैले चुनाव लड्छु भनेर अगाडि आइराख्दाखेरि मसँग एक रुपियाँ पनि पैसा थिएन, तर मैले के अठोट गरेको थिएँ भने यो एक रुपियाँ पनि नभएको बलमा नै म यो चुनाव जितेर देखाउँछु भनेर। र मैले के गरेँ भने सुरुमा त चाहियो एउटा अफिस बनाउनु पर्यो होइन, थोरै चिया पानी भाँडो यताउता चकटी गिलास त चाहियो। त्यो मात्रै एरेन्ज गर्नका लागि मैले के गरेँ भने मैले मेरो आफन्तहरू जसलाई भोलि मैले बिहे गरेँ भने बोलाउनु पर्छ उहाँहरूको लिस्ट निकालेँ र हरेकलाई फोन गरेर मैले कति सक्नुहुन्छ सम्झिनुहोस् यो मेरो बिहेकै बेला हो भनेर सहयोग मागेर मैले 1-1.5 लाख रुपियाँ पैसा भेला पारेर सुरु गरेको हो, गर्दै भनौँ त्यसरी सुरु गरेको हो।
गर्दा
र त्यसपछि मैले त्यो कुरा गरिसकेपछि, त्यति काम गरिसकेपछि त्यसपछि मैले एक दुईवटा भिडियो पनि बनाएर पैसा मागिराखेको छु, त्यसमा ब्याङ्क एकाउन्ट दिएको छु, मैले हातले लिएको छैन यत्तिकै, र जतिले दिनुहुन्छ रिसिट काटेर दिइरहेको छु। र भाग्यस्वरूप अहिलेसम्म मलाई पैसाकै कारण मेरो अहिले अभियानै रोकिने स्थिति चाहिँ छैन।
तपाईँको यो अब टोटल इलेक्सन क्याम्पेन सिद्धिने बेलासम्म कति खर्च लाग्ला?
मेरो अहिलेको अनुमानमा करिब 6 देखि 7 लाख रुपियाँमा सकिनुपर्छ।
6-7 लाखले तपाईँको इलेक्सन क्याम्पेन सिद्धिन्छ?
मैले एक महिना भयो नोमिनेसन दर्ता गरेदेखि काम गरिराखेको, किनभने मैले कसैलाई मासु भात खुवाएको छैन।
सुबुनाजी तपाईँले सुन्नुभएको छ, अस्ति भर्खर सम्पन्न भएको गाउँपालिकाको निर्वाचनमा एकजना गाउँपालिकाको उम्मेदवारले थोरैमा 1 करोड खर्च गरेर भनेर सारा मिडियाहरूमा आएको थियो। तपाईँ लड्दै हुनुहुन्छ कुन गाउँपालिका पनि होइन, के अरे सङ्घीय संसदको होइन तपाईँ चुनाव लड्दै गरेको अहिले होइन, केन्द्रीय संसद केन्द्रीय चुनाव लड्दै हुनुहुन्छ तपाईँ।
हजुर, संसदका लागि हो, केन्द्रीय।
त्यसमा तपाईँ 6-7 लाखले सिद्ध्याउनुहुन्छ? तपाईँको कुरा जनताले पत्याउँछन्? बेकुफ ठान्नु भएको जनतालाई?
राजनीति त महँगो बनाएर पो महँगो भएको त, आफैमा राजनीति महँगो त होइन नि त। प्रचार प्रसार गर्न कति खर्च लाग्छ? पर्चा छाप्न 1 रुपियाँ लाग्छ एउटा पर्चाको, त्यहाँभन्दा धेरै त लाग्दैन। अनि त्यो पर्चालाई पुर्याउन एउटा मान्छेले भातै खायो भने, त्यो एउटा व्यक्तिले बिहानभरि खट्यो भने 700-800 पर्चा बाँड्छ।
एक्ज्याक्टली।
अनि 700-800 पर्चा बाँडेर उसले भात खायो भने 150 रुपियाँको भात खाँदो रहेछ साधारण सफा ठाउँमा राम्रो ठाउँमा खाँदाखेरि। भनेपछि मेरो अहिले खर्च त्यत्रो आएकै छैन। अब मैले नभएको कुरो कसरी भनौँ? र जे जति छ
तपाईँको क्षेत्रमा भोट पैसा हालेर भोट किन्न पर्ने ठाउँहरू पनि छन्? मतलब भोट ब्याङ्कहरू छन् जहाँ कि पैसा नै खर्च गर्नुपर्छ, त्यहाँ पैसा खर्च नगरिकन चाहिँ भोट आउँदैन भन्ने ठाउँहरू पनि होलान् नि होइन?
म के
केही कोर एरियाहरू
केही साथीहरू, केही सदस्यहरू, केही मतदाताहरू नै मेरो ठाउँमा कन्ट्याक्टमा आएर त्यो कुराहरू भनिराख्नु भएको छ कि अलिकति पैसा खर्च गर्नुहोस्, यहाँ तपाईँको भोट सेक्योर हुन्छ भनेर।
भनिराख्नु भएको छ।
तर म केमा विश्वास गर्छु भने यदि कसैले त्यसो भन्दै आउँछ भने मान्नुहोस् कि त्यो मान्छे झुटो हो। किनभने यो प्रजातन्त्रमा कसैले कसैको भोट गोजीमा हेर्दाखेरि हिँड्या हुँदैन, कसैले बुक गरे पनि हुँदैन।